पाँच देशीय टी–ट्वान्टी सिरिजमा नेपालले हङकङलाई पराजित गरेको छ। सिरिज अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले हङकङलाई ४ विकेटले हराएको हो। १२६ रनको लक्ष्य नेपालले एक ओभर बाँकी छँदै ६ विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा बिनोद भण्डारीले ५८ रनको शानदार अर्धशतकीय इनिङ्स खेले। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको हङकङले २० ओभरमा ६ विकेट गुमाएर १२५ रन बनायो। हङकङका लागि वाकस बर्कातले सर्वाधिक ३७ रन बनाएका थिए। अब नेपालले दोस्रो खेलमा नेदरल्याण्डसँग सोमबार खेल्नेछ। यस्तै आयरल्याण्डसँग असोज २२ र अन्तिम खेलमा नेपालले ओमानसँग असोज २३ गते खेल्नेछ। विश्व नम्बर १ नोभाक जोकोभिकले जापान ओपन टेनिसको उपाधि जितेका छन्। टोकियोमा आइतबार सम्पन्न फाइनलमा जोन मिलम्यानलाई हराउँदै जोकोभिकले प्रतियोगिताको उपाधि चुमेका हुन्। फाइनलमा जोकोभिकले मिलम्यानलाई ६-३ र ६-२ को सेटमा पराजित गरेका थिए। यो उपाधिसँगै जोकोभिकले अहिलेसम्म ७६औं उपाधि हात पारिसकेका छन्। काँधमा चोट लागेपछि गत सेप्टेम्बरमा भएको युएस ओपनको चौथो चरणमा जोकोभिक रिटायर्ड भएका थिए।